नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ अब एउटा वरिष्ठ साहित्यकार, प्राज्ञ पनि होइन, साथसाथै प्रगतिशील लेखक सङ्घ अध्यक्ष। साहित्य क्षेत्रमा धेरै कुराहरू आउँछ, धेरै कुराहरू हुन्छन् होइन, धेरै कुरा सुनिन्छ। यहाँको भाषामा साहित्य भनेको के हो?
साहित्य भनेको यो कतिले चाहिँ साहित्यलाई मान्छेले नबुझ्ने अमूर्त जस्तो बनाएर प्रस्तुत गरिदिन्छन्, केही पनि होइन त्यो।
हजुर हजुर
साहित्य भनेको मानिसले व्यक्त गर्ने विशिष्ट खालको अभिव्यक्ति हो, जो समाजमा आम रूपमा व्यक्त हुन्छ त्यसलाई अलिकति फरक ढङ्गले, कलात्मक ढङ्गले र विशिष्ट पाराले अभिव्यक्त गर्ने कुरा मात्रै हो।
हजुर,
साहित्य भनेको कतिले चाहिँ कस्तो गरिदिन्छन् भने यो चाहिँ यो अलौकिक कुरा हो, यो चाहिँ मान्छेले नबुझ्ने कुरा हो भनेर यसको व्याख्या पनि अनौठो ढङ्गले गरिदिन्छन्। त्यस्तो केही पनि होइन। हाम्रो मानिसको मानव जातिले अभिव्यक्तिमा विकास गरेको सबैभन्दा महत्त्वपूर्ण अभिव्यक्ति नै साहित्य हो।
साहित्य हो है। छ नि। अब यो यहाँहरूको जुन अब यो क्षेत्रमा प्रवेश गर्नलाई अध्ययनको कतिको जरुरी छ? यो अब यो साहित्यमा अब अथवा भन्छ नि, साहित्यमा चाहिँ प्रवेश गर्नलाई पढेर आउनुपर्छ कि पढेर आउनुपर्छ? यहाँको भनाइ के छ?
दुइटै कुरा हो, दुइटै कुरा हो। किन हो भने तपाईँ यो चाहिँ मानिसको कतिको चाहिँ कस्तो क्षमता हुन्छ भने अलिकति यो जन्मदै आएको क्षमता पनि कतिको हुन्छ।
हजुर
त्यो चाहिँ धेरै नपढिकन तपाईँ देख्नुहुन्छ नि गाउँघरमा पनि केही साहित्यकारहरू जसले धेरै अध्ययन गर्न पाएको छैनन्, तर उनीहरूको अभिव्यक्ति धेरै परिष्कृत हुने, धेरै कलात्मक हुने त्यो हुन्छ। तर कतिको चाहिँ के हुन्छ भने तिनीहरूले जब पढे, अलिकति धेरै अध्ययन गर्न पाए भने तिनीहरूको झन् परिष्कृत हुन्छ। एउटा कुरा त यो हो। अर्को कुरो त के हो भनेदेखि तपाईँ नपढिकन, अहिले समकालीन साहित्य नपढिकन, नबुझिकन वा धेरै पहिलेका पुराना साहित्यिकहरू नपढिकन समकालीन साहित्य धेरै परिष्कृत राम्रो पनि हुँदैन।
हजुर।
त्यसैले यी दुईटै कुरा पनि हुन् सँगसँगै। कसैको त जन्मजात गुण नै हुन्छ, राम्रो प्रतिभा हुन्छ होइन, उसले उसले ठाउँ नपाउँदा नपाउँदै पनि कहिलेकाहीँ अभिव्यक्ति राम्रो सुन्दर भएर आउँछ, तर त्यसलाई परिष्कृत बनाउन चाहिँ अध्ययन गर्नैपर्छ।
कसरी अब नेपालको चाहिँ अब साहित्यकारहरूलाई चाहिँ स्तरमा चाहिँ हामी डेभलप गर्छौँ भन्नाले अब यहाँले मापदण्ड कसरी राख्नुहुन्छ? जस्तो अब किताब छाप्दैमा चाहिँ उहाँ साहित्यकार भन्छौँ कि त्यो किताबको क्वालिटी हेरेर के छ हाम्रो यो साहित्य?
जस्तै होइन, यो त हेर्नुहोस् अहिले यो सबभन्दा भद्रगोल छ। हेर्नुहोस् तपाईँ कति राम्रा साहित्यहरू लेखिएका छन् तर ती किताबमा आउन पाएको छैनन्।
हजुर हजुर
धेरै सम्पन्न छ मान्छे, उसले जे पायो त्यही लेखेर पनि छापिरहेको छ, किताब राम्रो बनाएर निकालिरहेको छ, उसको कुनै गुणात्मक हैसियत देखिँदै देखिँदैन। यहाँ अब हाम्रोमा चाहिँ अब कस्तो भनेदेखि पुँजीवादले खाइदियो क्या साहित्य पनि है।
हजुर,
जोसँग पैसा छ हेर्नुहोस्, जे पायो त्यही लेखेर बजारमा ल्याइदिइरहेछ, विमोचन गरिहाल्छ, ठुल्ठुला होटलमा विमोचन गर्छ, कुनामा बसेको छ राम्रो लेख्छ, तर उसको साहित्य बाहिर आउनु पाएको छैन।
विमोचन गरी पनि हाल्छ।
त्यसैले यो पुँजीवाद हामी भन्छौँ नि जसलाई, यो पुँजीवाद साहित्यको ठुलो शत्रु हो कि जस्तो पनि मलाई लाग्छ।
हजुर,
त्यस कारणले
यसको चाहिँ के छ आचार संहिता मापदण्ड यहाँले राख्नु भएको छ कि छैन?
होइन, हामीले राख्ने भन्दा पनि किन हामी समाजकाहरू हौँ, एउटा शक्ति हौँ होइन, हामीले राखेर पनि त कसैले मानिहाल्नुपर्छ भन्ने पनि केही छैन, तर समग्र एउटै बुझाइ चाहिँ हुनु पर्यो।
जस्तो प्रतिष्ठानको अहिले प्राज्ञ हुनुहुन्छ यहाँ होइन, प्रगतिशील यो लेखक सङ्घ पनि छ, यसको अभियान के छ यस विषयमा चाहिँ अब यहाँहरूको छलफल अहिले
होइन, हामीले आवाज उठाइरहेछौँ, यो पछिल्लो समयमा तपाईँ देख्नुभयो भनेदेखि बजारमा पाएका केही किताबहरू लगेर पढ्नुहोस्, पाठकहरूलाई शोषण गरे जस्तो पनि भइरहेछ। तपाईँ लगेर गयो, किताबको एकदम राम्रो छ, त्यसको बाहिर आवरण राम्रो छ, हेर्दाखेरि कागज राम्रो छ होइन, लिएर गयो तपाईँ पढिसक्नुहोस्, एक दिन लाएर दुई दिन लाएर पढिसक्नुहोस्, भित्र केही पनि पाउनुहुन्न। समस्या यो छ। तर एउटा कुरो के हो भने प्रज्ञा प्रतिष्ठान, प्रगतिशील लेखक सङ्घ वा अरू अरू संस्थाहरू छन्, हामीले त आवाज मात्रै उठाउने हो, यस्तो हुनु हुँदैन भन्ने मात्रै हो, हाम्रो कुरा लाने मात्रै हो। तर हामीले जति गरे पनि यस्तो खालको बाढी आइरहेछ हेर्नुहोस्, यसलाई हामीले ठिक ढङ्गले लान पनि सकिरहेको छैनौँ। तर हाम्रोमा मात्रै यो सङ्क्रमणकाल भएको हुनाले हाम्रोमा यो समस्या अलिकति चुलिएको होला, तर पाठकहरूले त्यस्ता सामग्रीहरूलाई त तिरस्कार गरिराखेकै छन् नि।
के छ भने यसको लागि चाहिँ के यसको नियन्त्रण गर्ने एउटा केही मापदण्ड ल्याउन सकिन्छ सकिँदैन?
त्यो त पाठकै हो नि, के त्यसको मापदण्ड के हुन्छ होइन।
त्यसो भए यहाँहरूको यो प्रगतिशील यो सङ्घले चाहिँ त्यस्तो चलाइरहेको छैन,
होइन, हामीले त साहित्यमा गुणात्मकताको आवाज उठाइरहेका छौँ होइन।
उठाइरहनु भएको छ।
अब मात्रात्मक ढङ्गले जो साहित्यिक बजारमा आएका सामग्रीहरू छन् ती सामग्रीहरूको बारेमा हामी सचेत गराउने प्रयत्न त गरिरहेछौँ। तर अब यस्तो हुन्छ क्या, कुनै संस्थालाई कसैलाई तेरो साहित्य यो साहित्य चाहिँ ठिक छैन, यो नपढ यो पढ भन्दा पनि पाठकले आफै मूल्याङ्कन गर्ने हो। तर तपाईँले उठाउनु भएको बारेमा चाहिँ अब सामूहिक ढङ्गले आवाज उठाउनु जरुरी भइसकेको छ। किनकि हिजो त यस्तो थिएन, आजभन्दा 20 वर्ष अगाडि पनि त्यस्तो पाइँदैन थियो। तर अहिले चाहिँ हेर्नुहोस्, मान्छेलाई नाम कमाउने लोभ छ कतिलाई, होइन? अनि ऊ सम्पन्न छ, समाजसँग गाँसिएको छैन, समाजसँग गाँसिएनमा नगाँसिया मान्छेले कस्तो साहित्य लेख्छ त्यहीँबाट पनि देखिन्छ। अनि ऊ चाहिँ अब घरमा पैसा छ उसँग, अनि जथाभावी सामग्री लेखिदिन्छ अनि बजारमा ल्याइदिन्छ, अनि ठुल्ठुला होटलमा तारे होटलमा विमोचन गर्छ। अनि तारे होटलमा गइसकेपछि हाम्रा केही साहित्यकार ए महान कृति हो भनिदिन्छन्, गएर हेर्नुहोस् हाम्रा समालोचकमा पनि त समस्या छ नि, होइन?
हजुर,
अनि ए यो त महान कृति निस्क्यो भनिदिन्छन् अब एक छाक खानाको लोभले गर्दा। यी सबै कुराले समस्या पारेको छ। त्यो एउटा लेखकलाई मात्रै, लेखकलाई त बरु के उसलाई किन दोष लगाइरहने, उसले त्यो वास्तवमा भने नि आफ्नो कुरो राम्रो छ भन्ने उसलाई लाग्यो होला, उसले पनि ठिक ढङ्गले बुझेको छैन होला, बुझाउने कर्तव्य पनि कसैले गरेको छैन। धेरै कुराले काम गरेको छ।
म यो फेरि यही कुरामा फर्कन्छु होइन, अलिकति म अर्कोतिर बढ्छु। जस्तै अब नेपाली साहित्यकारहरू, कविहरू होइन, स्तर डेभलप भइरहेको छैन, राम्रो लेख्नुहुन्छ। जस्तै अब अस्ति यहाँ स्रष्टाहरूसँग पनि कुराकानी भयो होइन, नेपाली कलाकार साहित्यकारहरू चाहिँ कसैले चुरोट खाइरहेको देख्यो भने पनि आधी चुरोट लिन भन्ने हैसियतमा छ। के छ यो प्रगतिशील लेखक सङ्घको अभियान यस क्षेत्रमा? सरकारसँगको चाहिँ अब रोयल्टीको व्यवस्था गरिदिने कुराहरूमा के छ?
होइन, रोयल्टीको बारेमा त हामीले सबैभन्दा पहिले नै कुरा उठायौँ, होइन? हामी त्यसमा ती आन्दोलनहरूमा पनि सहभागी भयौँ, त्यो बेग्लै कुरा भयो। तपाईँले अब यो अहिले अर्को कुरो चाहिँ जो उठाउनुभयो नि, यो चाहिँ नैतिकताको प्रश्न पनि हो, होइन?
हजुर,
साहित्यकारहरूको नैतिकताको प्रश्न हो। अब यसलाई तुरुन्तै हल खोजिहाल्न खोज्यौँ भनेदेखि त त्यो सम्भव छैन। तर यसलाई अभियानको रूपमा हामी सबैले मिलेर यो तपाईँले जो चिन्ता जाहेर गर्नुभयो, यो चिन्ता सबै स्रष्टाहरूमा हुने, हामी सबै अभियानकर्मीहरूमा हुने, सबै यो अभियानमा संलग्न हुने अभियन्ताहरूमा हुने हो भनेदेखि त्यो त हल हुँदै जान्छ।
यहाँ प्राज्ञ पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, के सरकारलाई सुझाव दिन चाहनुहुन्छ यस क्षेत्रमा?
होइन, सरकारले गर्नुपर्ने साहित्यको क्षेत्रमा त थुप्रो छ। म त हेर्नुहोस्, प्रज्ञा प्रतिष्ठानमा गएपछि एउटा समस्या देखेँ। यत्रो नेपालको यत्रो ठुलो प्रज्ञा प्रतिष्ठान, साहित्य र कलाको क्षेत्रमा काम गर्ने प्रज्ञा प्रतिष्ठान, त्यहाँको साधन र स्रोत देख्दाखेरि कस्तो टिठ लाग्दो अवस्था छ भने, हुन त अब राज्य नै हाम्रो त्यही समस्या छ, राज्यकै त्यो समस्या होला, तर पनि सामान्य एउटा निजी संस्थाले गरे जति विनियोजन गरे जति बजेट पनि नराखिकन हामीले जो प्रज्ञा प्रतिष्ठान चलाउनु पर्ने अवस्था छ, हामीले धेरै कुरा के सोच्न सक्छौँ त्यहाँबाट? सक्दै सक्दैनौँ। तर पनि अब हामीले आफूले सो प्रयत्न गर्ने हो,
यहाँले गरिरहनु भएको छ।
होइन? हामीले गरिरहेको छौँ। यी तपाईँले अब सोध्नुभयो, तपाईँलाई पनि त त्यो चिन्ता रहेछ, सँगसँगै रहेछ त्यो चिन्ता, सबैमा यो चिन्ता छ। यो त हामीले, यो त आम प्रश्न बनिसक्यो अब त।
यही कुरा लिएर म यहाँसँग जोड्न चाहन्छु, अघिकै कुरामा फर्कन्छु फेरि होइन। अब बजारमा विभिन्न हल्ला छ, कतिपय अब साहित्यकारहरूकै कुरा छ, कतिपय चाहिँ अब व्यक्ति अब नव साहित्यकारहरू प्रवेश गर्नेहरूको कुरा छ। यो प्रगतिशील लेखक सङ्घको चाहिँ काम छैन भन्छ, यसतिर के भन्नुहुन्छ यहाँ?
यता हेर्नुहोस्, यो चाहिँ के अब मानिसको काम छ कि छैन, देशको काम छ कि छैन, यो कोही मान्छेले यसको औचित्यता छैन भनिदियो भने त्यो पछाडि लागिरहनु हुँदैन। यहाँ त विभिन्न ढङ्गले आएको छ। दुई तिनवटा कुरा अब यो तपाईँले उठाइहाल्नुभयो, अहिले यो कुरो केही साथीहरूले उठाइरहनु भएको छ, तर ती यस्ता यस्ता साथीहरूले उठाउनु भएको छ कि तपाईँलाई म एउटा उदाहरण दिन्छु। एकजना साथीले प्रगतिशील लेखक सङ्घको औचित्यता छैन भन्नुभयो। उहाँले नै प्रगतिशील लेखक सङ्घले वार्षिकोत्सवमा एउटा पुरस्कार दिन्छ क्या, होइन, प्रलेस प्रतिभा पुरस्कार भन्ने दिन्छ।
हजुर
त्यो प्रलेस प्रतिभा पुरस्कार पाउनको लागि उहाँ धाउनुभयो, विभिन्न ढङ्गले साथीहरूलाई प्रभावित पार्ने कोसिस गर्नुभयो, त्यो पाउनु भएन।
हजुर,
नपाइसके पछाडि नि प्रगतिशील लेखक सङ्घकै औचित्यता छैन भनेर बाहिर बोल्न थाल्नुभयो। त्यस्तोको पछाडि लागेर के काम हुन्छ?
मान्छे स्वार्थ पुरा नभएको।
स्वार्थ पुरा नभएपछि त्यस्ताको पछि किन लाग्ने भन्ने अब धेरै बोलेका छैनौँ हामी। किनकि अब कोही संस्था मिलेर औचित्य छैन भने आफ्नो ढङ्गले गरे भइहाल्यो नि, के फरक पऱ्यो उहाँले? औचित्य हुनेहरूले चलाउने हो, औचित्य नहुनेले आफ्नो ढङ्गले चलाउने हो। यो बोल्ने कुरै होइन। त मान्छेको काम छैन भनेर काहीँले केही लाग्छ अहिलेको समाजमा? यो देशकै काम छैन भन्दैला कसैले केही लाग्छ? त्यो कुनै संस्थाको काम छैन भन्ने को हो त्यो अधिकारी? एउटा कुरो यो। अर्को कुरो के छ भनेदेखि केही मानिसहरूले अहिले बिचमा लेखेको पनि देखेँ क्या, कुण्ठाग्रस्त मान्छेहरू छन्।
होइन। अब विभिन्न ढङ्गले ईर्ष्या गर्ने, कुण्ठा पाल्ने, अनि तिनीहरूले चाहिँ यो संस्थाहरूको औचित्यता छैन भनेर बोल्ने। मलाई लाग्छ यसमा धेरै माथा पच्चिसी गरिरहनु पर्ने कुनै जरुरी छैन। प्रगतिशील लेखक सङ्घ 2009 सालमा स्थापित नेपालको सबैभन्दा पुरानो संस्था हो। नेपालका प्रत्येक आन्दोलनमा परिवर्तनका सबै ठाउँहरूमा प्रगतिशील लेखक सङ्घको सक्रिय सहभागिता छ। अहिले हामी एउटा सङ्क्रमणकालको अवस्थाबाट अगाडि बढेर हामीले जनवादी क्रान्तिका कुरा गरिरहेका थियौँ होइन, त्यसका धेरै कुराहरू पुरा भए। हामी समाजवादी अभियानमा लागिरहेका छौँ होइन। समाजवाद निर्माणको अभियानमा छौँ भने समाजवाद निर्माणको लागि कस्तो खालको आदर्श चाहिन्छ, कस्तो खालको संस्कृति चाहिन्छ, त्यो संस्कृतिको लागि प्रलय सरले अहिलेदेखि कुरा उठाएको होइन, पहिलेदेखि नै उठाएको। फेरि संस्कृतिको क्षेत्रमा समाज परिवर्तन भयो भने संस्कृतिको क्षेत्रमा तुरुन्त परिवर्तन हुँदैन, त्यो त सयौँ वर्षसम्म मान्छेहरूको मन मस्तिष्कमा रहन्छ। यी सबैको लागि त प्रगतिशील लेखक सङ्घको झन् बढी जरुरी छ, झन् बढी आवश्यकता छ। कुरा त त्यताबाट लानु पर्यो। त्यसैले मलाई लाग्छ धेरै कताबाट सञ्चालित साथीहरू हुन् होइन, कताबाट सञ्चालित छन् तिनीहरू, त्यसरी पनि आइरहेको होला जस्तो लाग्छ। हामी त झन् बढी प्रगतिशील लेखक सङ्घको औचित्यता महसुस गरिरहेका छौँ।
पुरै लठो पनि होइन, अर्धचेतनाको कारणले भन्नु पर्ला यसलाई त्यसो भए।
अर्धचेतना पनि म भन्दिनँ, केही पुरानै मान्छेहरू पनि लागिरहनु भएको छ, तर त्यो औचित्यताको प्रश्न उठाउने अधिकार उहाँहरूलाई छँदै छैन। उहाँहरू समाजमा केही पनि गर्न नसक्ने आफू होइन, समाजमा कुनै अभियानमा उहाँहरूको काहीँ पनि नाम छैन, अनि उहाँहरूलाई औचित्यताको के गर्न उठाइरहनु पर्यो त्यो प्रश्न?
हजुर।
त्यसैले यो प्रश्न उठाउने मलाई लाग्छ धेरै बेकुफ मूर्खहरू हुन् भन्ने मलाई लाग्छ।
अब यहाँको आफ्नो साहित्यतिर म फर्कन्छु होइन। यहाँको 3वटा कविता सङ्ग्रह, 2वटा कथा सङ्ग्रह आयो। कस्तो कुरालाई बढी यहाँले समेट्नुहुन्छ साहित्यमा, यहाँको लेखाइमा?
म हेर्नुहोस्, म अलिकति राजनीतिक आन्दोलनमा सँगसँगै जोडिँदा जोडिँदै साहित्यिक क्षेत्रमा लागेको हुँ।
हजुर।
सुरुवात त फेरि राजनीतिक आन्दोलनमा भन्दा म साहित्यमै पहिले प्रवेश गरेँ, पछि राजनीतिक आन्दोलनसँग जोडिएँ। राजनीतिक आन्दोलन भनेको मान्छेको एउटा विचारको कुरा पनि हो सँगसँगै, र मेरो साहित्यमा विचारलाई अलिकति बढी प्राथमिकता दिन्छु म। मेरो कथा कविता पढ्दा तपाईँले त्यो अनुभव गरिहाल्नुहुन्छ। अब अहिले लेख्ने साहित्य पनि मेरो त्यही साहित्य हो।
भनेपछि त्यो परिवर्तनका कुराहरू
परिवर्तनका कुराहरू, परिवर्तनको आवश्यकताको कुरा, त्यही भएर म प्रगतिशील लेखकसँग जोडिएको छु होइन।
कसरी यो साहित्य क्षेत्रलाई यहाँले रोज्नुभयो? अब हुन्छ नि कसैले चाहिँ अब चोट सहेर पाएर होइन, कसैले भोगेर भन्छन् नि धेरै कुराहरू, कसरी यहाँले चाहिँ यो क्षेत्रलाई रोज्नुभयो त?
यस्तो पनि हो। अब यो यसको इतिहास चाहिँ कस्तो छ भने म अलिकति घरमा यो पण्डित परिवार भन्छन् नि, अब अलिकति ज्योतिषी परिवार।
हजुर हजुर
मेरो बुवा चाहिँ यो पूर्वीय शास्त्रको, पूर्वीय साहित्यको राम्रै ज्ञाता हुनुहुन्थ्यो, ज्योतिषी पनि हुनुहुन्थ्यो। अनि घरमै मलाई त्यो वातावरण प्राप्त भयो। त्यस पछाडि काठमाडौँ पढ्न आएँ म एक वर्ष जति। अनि संयोगले कस्तो भने भानुभक्तमा पढेँ। भानुभक्तमा पढ्दाखेरि एकजना मामाले त्यहाँ पढाउनुहुन्थ्यो र हाम्रो त्यो म मामासँगै बस्थेँ। त्यो वातावरण नै अलिकति साहित्यिक वातावरण थियो।
हजुर।
अनि त्यसले मलाई त्यो एउटा त घरको प्रभाव, अनि यहाँ आइसकेपछि त्यसले पनि मलजल गर्ने अवस्था पनि प्राप्त भयो। त्यस पछाडि उच्च शिक्षा एसएलसी पास गरेपछि म विराटनगर पढ्न गएँ। अनि विराटनगरमा पनि फेरि त्यस्तै साथीहरूसँगको सङ्गत बढ्यो र यो क्षेत्र मेरो नजिकको क्षेत्र भयो,
भन्नाले पहिलो प्रेरणा घरबाटै यहाँले सम्झाउनुहुन्छ है।
घरबाटै हो।
छ नि। अब यहाँले यो साहित्यभन्दा पनि अन्य विधा कुनै केही गर्नुभएको छ? प्रोफेसर पनि हुनुहुन्छ कि के छ यहाँको?
होइन, म त अलिक जागिरे जीवन बिताउँदै आएको मान्छे होइन।
हजुर
योभन्दा पहिले विद्युत प्राधिकरणमा जागिर खान्थेँ। नेपाल प्रज्ञा प्रतिष्ठानमा नियुक्ति भइसकेपछि मैले त्यो जागिर छोडेँ।
हजुर।
अब त्यस्तै सरदरता काठमाडौँमा जसरी साथीहरू मानिसहरू बसिरहेका छन्, मेरो पनि त्यस्तै जीवन हो।
3वटा कविता सङ्ग्रह यहाँको जुन अघि यहाँले मैले भनिहालेँ, यहाँले मलाई भनिहाल्नुभयो, त्यसभित्रबाट कुनै कविता यहाँले हामीलाई सुनाउन सक्नुहुन्छ?
सङ्ग्रह त मैले ल्याइनँ, नयाँ कविता चाहिँ बरु सुनाउन सक्छु अहिले।
त्यो सौभाग्य दिनुहोस् न हामीलाई।
अब होइन, मैले अघि नै भन्नुभयो, म सङ्ग्रह पनि बोकेर आउँथेँ।
हजुर।
एउटा कविता ऐना,
हस्।
यो अलिक पछिल्लो समयमा पछिल्लो पटक लेखेको ऐना। हिजो आज मैले हेर्ने ऐनामा अर्कै मान्छेको अनुहार देखिन्छ।
हजुर।
हिजो आज मैले हेर्ने ऐनामा अर्कै मान्छेको अनुहार देखिन्छ।
जीवनभर जसलाई गाली गर्दा गर्दा थाकेको थिएँ र मुद्दा हालेको थिएँ बाटोका प्रत्येक कुइनेटाहरूमा, अचेल लुसुक्क आइदिन्छ उही मैले हेर्ने ऐनामा। बिहान बिहान मुख धोएर हेर्छु आफ्नो अनुहार, अर्कै मान्छे देखिन्छु ऐनामा। दारी काटेर हेर्छु, दारी पालेको अर्कै मान्छे देखिन्छु। साधारण लुगा लगाएर ऐना हेर्छु, टाई सुट र कोटमा देखिन्छु। प्रत्येक दिन नयाँ नयाँ ऐना किनेर ल्याइरहेको छु, तर कहिले देखिएन आफ्नो सक्कली प्रतिबिम्ब। म हाजिर भएको छु आफैले दिनौँ हेर्ने आफ्नै ऐनासँग। हिजो आज ऐनामा आफ्नो अनुहार कहिलेकाहीँ दक्षिणतिरका छिमेकीको जस्तो, कहिलेकाहीँ उत्तरतिरका छिमेकीको जस्तो, कहिलेकाहीँ अमेरिकीको जस्तो, कहिलेकाहीँ कुनै ठेकेदारको जस्तो, कहिले कुनै दलालको जस्तो, कहिले कसको जस्तो, कहिले कसको जस्तो। केही समयका लागि मैले अचेल ऐना हेर्न पनि छाडिदिएँ, ऐना बोक्न पनि छाडिदिएँ। म सँगसँगै मेरा साथीहरू पनि अचेल ऐनासँग खुब डराउँछन्। ऐनामा आफ्नो अनुहार हराएका हामीहरू निरन्तर छलफल गरिरहेका छौँ। हिजो आज मैले हेर्ने ऐनामा आफ्नै अनुहार हराएको छु।
वाह, यहाँको यो कविता व्यङ्ग्यात्मक भनेर हामी बुझौँ।
के बुझ्नुभयो, त्यस्तै हो।
व्यङ्ग्यात्मक छ नि। अब नयाँ प्रवेशीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले यो क्षेत्रमा जुन अब हजुर
साहित्यमा त नयाँ प्रवेशीहरू के भन्ने, साहित्यमा नयाँ स्रष्टाहरूको धेरै जरुरी छ। अहिले हामी प्रविधिको नयाँ युगमा प्रवेश गरेका छौँ। अहिले विश्व यस्तो खालको भएको छ कि तपाईँ विश्वमा जहाँ लेखिएका साहित्य पनि एक महिनाका बिचमा यहाँ पढ्न पाइन्छ, एक महिना बिचमा पनि होइन, तुरुन्त तुरुन्तै अहिलेको अहिले पढ्न पाइन्छ। यो अवस्थामा तिनीहरूसँग कम्पिटिसन गर्ने, नेपाली साहित्यलाई बाहिर पुर्याउने, हाम्रो नेपाली साहित्यलाई बाहिर पुर्याउने, नेपाली समाज पनि बाहिर पुर्याउनु हो, हाम्रो देशको गौरवलाई पनि बाहिर पुर्याउनु हो, हाम्रो देशको इतिहासलाई पनि बाहिर पुर्याउनु हो। यस्ता खालका साहित्यकारहरूको जरुरी त छ नै, झन् जरुरी बढेको छ।
कसरी चाहिँ यो क्षेत्रमा प्रवेश गरोस् भन्न चाहनुहुन्छ?
अहिले यो क्षेत्रमा प्रवेश गरोस् भने त म आफै एउटा साहित्यकार भएको नाताले त चाहने पनि भइहालेँ, तर एउटा समस्या पनि सँगसँगै छ है। एउटा समस्या चाहिँ कस्तो छ भने अहिले साहित्यमा नयाँ पुस्ता आएको छ, तर धेरै गहिरो अध्ययनका साथ आउने भन्दा पनि सामान्य कुरा लेख्ने अनि ऊ बढ्ता हल्ला गर्नुपर्ने, थोरै लेख्ने, धेरै तपस्या नगर्ने, धेरै धैर्यताका साथ काम नगर्ने, तर उसलाई एउटा केही लेख्नु पऱ्यो भनेदेखि सबभन्दा बढी हल्ला गरिहाल्नुपर्ने, त्यो पनि यो प्रविधिको विकासले हामीलाई त्यहाँ पनि पुर्याइरहेको छ। यसबाट पनि सचेत हुन चाहिँ जरुरी छ।
भनेपछि त्यो विकृतिलाई चाहिँ हेरेर प्रवेश गरोस् भन्ने यहाँले चाहनुहुन्छ।
हरेक सकारात्मक कुरामा त नकारात्मक कुरा केही न केही त भइहाल्छ। यो समस्या पनि सँगसँगै छ। जस्तै तपाईँलाई लागेको कुरा वा मलाई लागेको कुरा, मैले लेखेको साहित्य तुरुन्त मानिसहरूको बिच पुर्याउन सकिन्छ भने त्यो सकारात्मक कुरा हो। तर सामान्य केही लेख्ने बित्तिकै उसले चाहिँ समाजमा गएर वाइ वाइ पाइहाल्नुपर्ने जुन मानसिकता पनि सँगसँगै विकास भएको छ, त्योभन्दा पनि यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, गहिरो कुरा हो भनेर उसले त्यसमा चाहिँ अलिकति धैर्यताका साथ काम गर्न पनि जरुरी छ। त्यस्तो खालको पुस्ताको अहिले जरुरी छ।
अघि पनि यहाँले प्रगतिशील यो लेखक सङ्घले एउटा पुरस्कार वर्ष वार्षिक एउटा पुरस्कार वितरण गर्छ भन्ने यहाँले राख्नुभएको छ होइन? कसरी सिलेक्सन गर्नुहुन्छ त्यो? अब व्यक्ति नयाँबाटै मात्रै पुरानोबाट मात्रै पाउने हो कि त्यो नयाँले पनि पाउँछ त्यसमा?
प्रतिभा पुरस्कार भनेर हामी वार्षिक दिन्छौँ। त्यो सेलेक्सन गर्ने त हाम्रो पारदर्शी तरिका छ, कमिटी बनाउँछौँ, त्यो कमिटीले मूल्याङ्कन समितिले जे ढङ्गले निर्णय गरिदिन्छ हामी त्यसैलाई स्वीकृत गर्छौँ। त्यो एउटा कुरा छँदैछ। तर अब कस्तो छ भने प्रतिभा पुरस्कार भन्नाले त नयाँलाई पनि दिनुपर्ने हो, तर हाम्रो चाहिँ अब अलिकति पुराना स्रष्टाहरूलाई पनि दिउँ बेला बेलामा, अनि नयाँ स्रष्टाहरूलाई पनि दिने, अलिकति त्यस्तो त्यस्तो हुँदै अगाडि बढेको छ। तर नयाँ स्रष्टालाई दिने पुरस्कारको सङ्ख्या बढाउनु पर्ने जरुरी चाहिँ छ।
जस्तो छ नि यो प्रगतिशील लेखक सङ्घले चाहिँ नयाँ स्रष्टाको खोज अभियान कार्यक्रमहरू ल्याउँछ ल्याउँदैन?
त्यस्तो त हामीले गई गर्न सकेका छैनौँ, गर्नुपर्ने हो। तर एउटा कुरो के भने केही जिल्लाले के गर्न थालेका छन् अहिले भने प्रगतिशील लेखकहरूको मकवानपुर शाखाले वा सिन्धुपाल्चोकको शाखाले के गर्छन्, प्रत्येक गाविस वा स्कुलमा प्रत्येक महिना जाने कार्यक्रम गर्ने, जस्तै अहिले काभ्रेले पनि त्यो गर्न खोज्दैछ, जाने गर्ने। अब जिल्ला जति सक्रिय भए त्यति कामहरू गरिरहेछन्, हामीले गर्नुपर्छ भनेर उत्प्रेरित गर्ने हो, त्यो गरिरहेका छौँ। तर तपाईँले भने जस्तो त्यस्तो व्यवस्थित खालको काम गर्ने भन्दाखेरि पनि अब जिल्लाहरू आफै सक्रिय भएर गर्ने कामहरू चाहिँ भइरहेको छ। तर स्कुल कलेजमा जाने, साहित्यलाई पुर्याउने, नयाँ साहित्यकारको विकास गराउने काम चाहिँ अब हामीले जति चाहे जति भएको छैन, तर केही न केही भएको छ।
यहाँलाई अमूल्य समयको लागि धन्यवाद होइन। अन्त्यमा मैले सोध्न बिर्सेको कुरा र यहाँ लागेको कुरा केही छ भने बताइदिनुहोस् न।
होइन, अब केही कुराहरू सोधिहाल्नुभयो, बिर्सिनु त जति कुराहरू आउँछ त्यस पछाडि आउने कुरा मात्रै हो। तर अब नेपाली साहित्य अहिले जुन ढङ्गले अगाडि बढिराखेको छ, नेपाली साहित्यमा लाग्ने मानिसहरूको जुन खालको सङ्ख्या पनि अहिले आइराखेकै छ। तर मैले एउटा उठाउनु पर्ने कुरो अघि तपाईँले प्रश्नको सिलसिलामा उत्तर दिँदा पनि उठाएँ, तर यसलाई अलिकति गम्भीरताका साथ होइन, समाज वा जनोपयोगी रचनाहरू लिएर आउने जुन स्रष्टाहरूको खाँचो अझ बढेर गएको छ, त्यसतिर चाहिँ सबैले ध्यान पुर्याउनको लागि म अनुरोध गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।